आफ्नो छोराले हुन्थ्यो नि त 20 रुपियाँ कमायो, पहिला हावा जस्तो हिँड्ने, नकमाउने, साथीभाइहरूसँग लैलैमा कहिले कता जाने कहिले कता जाने। र सुरुमा त्यहाँ मैले गर्ने ठाउँमा 5000 भाडा थियो, तर आफन्तले बाहिरी मान्छेले भन्थे नि यसले गर्न सक्दैन, त्यहाँ गर्न सक्दैन, त्यस्तो ठाउँमा कसरी व्यापार होला, यो डुब्ने भयो, बाबाआमाको पैसा डुबाउने भयो भन्थे।
एकदमै
तर अब त्यति बेला अब आर्थिक स्थिति पनि कमजोर होइन, 5000 दिनुभयो थियो, 5000 स्टार्ट गरेको कि 5000 स्टार्ट गर्दाखेरि अनि सङ्घर्षहरू त अब दुःख भने जस्तै चाहिँ अब मान्छेको घर घर गएर जस्तै जे छ बनाइदिने, बत्ती हुन्छ, तारहरू हुन्छ, जस्तै वायरिङहरू हुन्छ, जे छ गरिदिने, सुस्त सुस्त गर्दाखेरि यो मान्छेले मोबाइल बनाउन सक्छ है भनेर कोही दुई चारजना आउनुभयो, गानाको माध्यमबाट मान्छे चिन्दै गयो, अर्को अर्को भन्दाखेरि बल्ल अलि यो चाहिँ यसले चाहिँ गर्दो रहेछ। तर मान्छेले उमेर हेर्दो रहेछ नि, उमेर चाहिँ सानै थियो, 20 वर्षको उमेर भनेको त सानै उमेर हो।
एकदमै अपरिपक्व उमेर।
अहिले पनि कोही भाइहरूले म पसल गर्छु दाइ भन्दाखेरि सपोर्ट गर्छु क्या, केही पर्छ भने म छु, बरु जति हेल्प गर्नुपर्छ म गर्छु भन्ने त्यो भनिदिन्छु कि तिनीहरूलाई।